म चाहिँ खुर्सानी फुराएँ। अनि त्यसपछि बल्ल थोरै मेथी, थोरै जिरा, अनि त्यसपछि थोरै बेसार, अनि त साग हाल्नलाई रेडी भयो। यति सागमा कति पर्छ भन्ने कुरा थाहा पाउनु भयो भने अचम्म पर्ला तपाईँलाई। 50 रुपियाँ, 50। यसै लाग्यो कि साग पनि किनेर खान सकिन्छ नि फेरि। यो चाहिँ मेरो घरैबाट ल्याएको अदुवा होइन, घरबाट ल्याएको थियो र खानु भइरहेछ। नत्र भए यो अदुवा किन्न पनि सकिँदैन, कति महँगो पर्छ आजकल। जे पनि महँगो छ, केही किनेर खान सकिँदैन हौ। जे पनि महँगो, जे पनि महँगो, सस्तो त केही छैन। अदुवा राखिदिएँ, ठुल्ठुलै चाना गरेपछि महँगो देखाउँछ, पछि टोक्न पनि मजा आउँछ मलाई। त्यसैले म चाहिँ ठुल्ठुलै राख्छु। सागमा अदुवा भएन भने चाहिँ खा जस्तो लाग्दैन, मजा आउँदैन साग खानलाई। त्यसले चाहिँ अदुवा राखिदिएको। जुन सागमा पनि अदुवा राख्दा मिठो टक्क लाग्छ क्या मलाई चाहिँ। लिनुभएको छ नि यो डाडो के सानो चुटुक्क परेको, थोरै राखे पनि पुग्ने खालको डाडो छ कि। मलाई चाहिँ एकदमै मनपर्छ, सानो चुटुक्कको भाँडाहरू मनपर्छ एकदमै। ठुलो भयो भने राम्रो लाग्दैन, तर भान्सामा भाँडाहरू चाहिँ सकभर चाहिँ साना हुनुपर्छ अरे कि। चलाउने भाँडाहरू कन्यु भयो होइन, डाडो भयो, अनि यी चाहिँ भान्सामा चाहिँ सानसानो भएको राम्रो हुन्छ भन्छन्, अनि लक्षण पनि हुन्छ भन्छन् होइन। बुढापाकाले भन्ने कुरा अब त्यो भएरै भने होला।
सुरु गर्ने बेला जोस जाँगर आउनुपर्छ। केही खर्च छैन, जति खर्च हाँसाउँदो हुन्छ कि। त्यही पुरानो युज गर्ने यस्तो एक डिब्बा हालेर भयो नि, त्यही एक डिब्बा मध्ये चलाउनु। 50 करोडको साग पाको ल खाना खाने कि? कति बज्यो हेर्नु न टाइम त्यहाँ तपाईँसँग छ। साग पाक्नु त एकछिन लाग्छ कि, एकछिनमा पाकिहाल्छ। तर यो फेरि एकदमै डाँठै डाँठ खालको साग रहेछ कि, डाँठ एकदम ठुल्ठुलो डाँठ भएको, त्यही भएर पनि पानी सुक्नै अलिक ढिला गरेको रहेछ। केही नराखिकन यसरी सादा पकाएर खायो भने अदुवा राखेर यस्तो टक्क मिठो हुन्छ। सकियो।